संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको राजीनामा माग्दा समिति बैठकमै चर्काचर्की परेको छ। सहकारी ठगी प्रकरणमा मुछिँदै आएका सभापति पोखरेल सत्ताको आडमा अनैतिक रूपले टिकिरहेको प्रतिपक्षी दलहरूको आरोप छ। प्रमुख प्रतिपक्षी माओवादी केन्द्रले मंगलबार फेरि सभापति पोखरेलको राजीनामा माग गरेको छ। तर सत्तारूढ एमालेका सांसदहरूले सभापतिमाथि प्रश्न उठाउन नपाइने भन्दै प्रतिरक्षा गरे। मंगलबारको बैठकमा सत्तारूढ कंग्रेसकै सांसद र प्रतिपक्षी रासपाका सांसदले पनि पोखरेलको राजीनामा मागे। माओवादीले विगतदेखि नै सार्वजनिक लेखा समिति सभापति सत्तापक्षको नभएर प्रतिपक्षी दलको हुनुपर्ने माग उठाउँदै आएको छ। सत्तापक्ष एमालेबाट सभापति बनेका ऋषिकेशमाथि सहकारी ठगीको आरोप समेत लागेर नैतिक प्रश्न उठिसकेपछि एमाले बाहेकका दलहरूले उनको राजीनामालाई थप जोड बल दिएका छन्। मंगलबार पनि सांसदहरूले पोखरेलमाथि विभिन्न प्रश्न समेत उठेकाले नैतिकताका आधारमा राजीनामा दिनुपर्नेमा जोड दिए। माओवादी सांसद जनार्दन शर्माले सरकारका अनियमितताका विषयमा प्रश्न उठाउने सार्वजनिक लेखा समितिलाई सरकारकै लाचार छाया बनाएको आरोप लगाए। लेखा समितिको सभापति पद प्रतिपक्षले पाउने अन्तर्राष्ट्रिय अभ्यास र संसदीय व्यवस्थाको मान्यता दुवै भएको उनको तर्क छ।
परम्परा के थियो त्यो पनि हेर्ने र गलत परम्परा छ भने त्यसलाई सच्याउने पनि हो। मैले त छोडेकै हुँ है, सच्याउने पनि हो। त्यसकारणले यो राम्रो सञ्चालन हुनका लागि संसदीय एउटा मूल्य मान्यता अन्तर्गत लेखा समिति प्रतिपक्षी दलको नेतृत्वमा सञ्चालन हुने जो परिपाटी छ त्यसलाई आत्मसात गर्नु नै हामीले संसदीय मूल्य मान्यतालाई स्वीकार गर्नु होला जस्तो लाग्छ मलाई। यसमा बरु अन्य समितिहरूको सन्दर्भ छ भने ती पनि छलफल गरे भयो, तर यसलाई यसो बन्दी जस्तो नबनाऊ भन्ने मैले अनुरोध गर्न चाहन्छु।
सत्तारूढ नेपाली काँग्रेसका सांसद अर्जुन नरसिंह केसीले पनि लेखा समिति सभापतिले राजीनामा दिनुपर्ने बताए। परम्परा र विश्वव्यापी प्रचलन अनुसार लेखा समिति सभापति प्रतिपक्षलाई नै दिनुपर्ने बताउँदै कोसीले विगतदेखि यस्तो परम्परा तोडिँदै गएको बताए। परम्परा र विश्वव्यापी प्रचलन अनुसार लेखा समिति सभापति प्रतिपक्षलाई नै दिनुपर्ने बताउँदै केसीले विगतदेखि यस्तो परम्परा तोडिँदै गएको बताए। उनले विगतमा माओवादी काँग्रेस गठबन्धनको सरकार हुँदा परम्परा तोडिएको भन्दै अब विवाद उठिसकेपछि सभापति सत्ता पक्षले छाडेर प्रतिपक्षलाई दिनुपर्ने बताए।
तत्कालै चाहिँ नि हाम्रो परम्परा अनुसार चाहिँ नि सत्ता पक्षले छाडेर प्रमुख प्रतिपक्षलाई दिने विश्वव्यापी चलन हो। त्यो परम्परा तोडिएको छ। त्यो परम्परालाई सुधार गर्नुपर्ने आवश्यकता छ भन्ने चाहिँ मेरो आफ्नो दृष्टिकोण हो। म यो दृष्टिकोणमा चाहिँ नि जे भन्दै आएको छु त्यो भनेको कुरालाई परिवर्तन गर्न चाहन्न।
प्रतिपक्षी दल रासपाका सांसद हरि ढकालले पनि सभापति पोखरेलको राजीनामा माग गरे। उनले विगतमा समेत सत्तारूढ दलका सांसदले लेखा समिति सभापति नछाडेको विषय उक्काउँदै खासमा यो पद नै प्रमुख प्रतिपक्ष दलको हुनुपर्नेमा जोड दिए।
माननीय अर्जुन नरसिंह केसीज्यूले उहाँको त्यो सैद्धान्तिक पक्षको विषयमा धेरै पटक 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 राखिसक्नु भएको छ। समिति प्रतिपक्ष दलको हुनुपर्छ सार्वजनिक लेखा समिति। यो चिजका लागि हिजो के बिग्रिया थियो र लोकतन्त्रका लागि विश्वव्यापी मान्यता के छ त्यो त बन्छ होला नि। त्यो विषयमा खासै अब कुरो निक्लिन्छ, त्यो कुरो कुरोमै सीमित भइराखेको छ।
माओवादीकै सांसद लेखनाथ दाहाल राजनले लेखा समिति सरकारको लाचार छाया बनेको भन्दै सरकारका नराम्रो कामको ढाकछोप गरिरहेको आरोप लगाए। विवादित भइसक्दा पनि लेखा समितिको नेतृत्व प्रतिपक्षीलाई नदिनुमा सरकारको कुकर्म ढाकछोप गर्ने बदनियत रहेको उनको आरोप छ। सभापतिले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने उनको जोड रह्यो।
सार्वजनिक लेखा समिति अलि सरकारको लाचार छाया जस्तो अनुभूति भएको छ। सार्वजनिक लेखा समिति आफैमा एउटा बलियो चाहिँ एउटा संस्था हो। यो संस्था मार्फत चाहिँ कमसेकम समग्रतामा चाहिँ पारदर्शी नेतृत्व प्रदान गर्न निम्ति चाहिँ बल पुओस् भन्दा पनि पारदर्शी नेतृत्व प्रदान गर्नको निम्ति भन्दा पनि अपारदर्शी नेतृत्व प्रदान गर्नेहरूलाई चाहिँ छुट दिने वातावरण बने जस्तो देखिन्छ। एउटा सरकारको लाचार छाया चाहिँ लेखा समिति होइन, बनाउनु हुँदैन भन्ने हाम्रो मान्यता हो। र यो मान्यता विपरीत हामीले जसरी निर्वाह गर्नु गएका चाहिँ यो हाम्रै बिचमा 73वटा उजुरी हामीसँग कति छन् सचिव? 95वटा उजुरी छन्। ती उजुरी तत्काल हामीले छलफलको विषय बनाउनु पर्ने, कारवाहीको निर्देशन दिनुपर्ने, सम्बन्धित चाहिँ मन्त्रालय संस्थाहरूमा पठाउनु पर्ने, तर ती उजुरीहरू के छन् हामीले डम्पिङ गरेर राखेका छौँ। मान्य सभापति यहीँ हुनुहुन्छ। हामी विगतको हाम्रो अभ्यास के छ भने सभापति प्रमुख प्रतिपक्ष दलतर्फबाट प्राप्त गर्ने हाम्रो अभ्यास छ। त्यो अभ्यास विपरीत यहाँले सभापति बनिराख्नु भएको छ, नेतृत्व प्रदान गरिराख्नु भएको छ। यो विषयमा धेरै पटक विषयवस्तु उठेका छन्। गएका 6 महिनामा मान्य सभापति जसरी सभापति बन्दै हुनुहुन्थ्यो, सभापति बनिसकेपछि केही विषयवस्तुहरू बाहिर आए, विवादित विषयवस्तु उहाँसँग जोडिएर आएका छन्। अलि नैतिक हिसाबले कमजोर हुनुभयो, चाहे त्यो चाहिँ सहकारीसँग सम्बन्धित रहेर होस्, चाहे पछिल्लो समय उहाँको स्वकीय सचिव मार्फत भएका चाहिँ गैरकानुनी गतिविधिसँग जोडिएर आएको होस्। यी विषयवस्तुले पनि के देखिन्छ भनेदेखि थोरै चाहिँ एउटा त हाम्रो अभ्यास, लोकतान्त्रिक अभ्यासले पनि प्रमुख प्रतिपक्ष दलले पाउनुपर्ने सार्वजनिक लेखा समितिको सभापति त्यो यहाँहरू जबरजस्त बसिराख्नु भएको छ। यहाँ जबरजस्त बस्नुको पछाडि चाहिँ के छ, सरकारले गरेका कुकर्मलाई सार्वजनिक लेखा समिति मार्फत वैधानिकता दिने।
माओवादी सांसद अमरलाल मोदीले पनि सभापतिको बारेमा प्रश्न उठेपछि नैतिकताका आधारमा राजीनामा दिनुपर्ने बताए। विगतमा एक्लै आवाज उठाए पनि अहिले समितिमा धेरै सांसद र सत्ता पक्षकै दलको साथ पाएको उनको भनाइ छ। विगतमा एमाले प्रतिपक्षमा हुँदा समिति सभापति प्रतिपक्षलाई दिन माग गर्दै बैठक बहिष्कार गरेको समेत उनले स्मरण गराए।
सभापतिज्यूकै बारेमा क्वेसन उठिसकेपछि अब उहाँलाई चाहिँ अदालतको कुरामा उहाँलाई छोएन, अहिले उहाँको परिवारसँग जोडिएको कुरा म गर्न चाहिनँ, तर सार्वजनिक रूपमा उहाँकै पिए जो चाहिँ देखिराख्नु छ, पिएको बारेमा मैले भन्नै परेन। अनियमितता चाहिँ एउटा गरिबको मान्छेलाई चाहिँ पैसा चाहिँ लियो, त्यसपछि हिनामिना पछि उहाँले चाहिँ निकाल्नुभयो, तर त्यो कुरा त उहाँलाई पहिलेदेखि थाहा थियो भन्दा तपाईँसँग कहीँ न कहीँ चाहिँ जोडिएको हो। तर नैतिकताको आधारमा चाहिँ सकेसम्म माग प्रस्ताव गरिदियो हुन्थ्यो भनेर एउटा भने।
यसरी माओवादी सांसदहरूले लेखा समिति सभापतिको राजीनामा माग्दा सत्तारूढ दलकै सांसदहरूले समेत साथ पाउन थालेका छन्। तर सत्तारूढ एमालेका केही सांसद भने विवादित सभापतिलाई जोगाउन आक्रामक रूपमा प्रस्तुत भए। एमाले सांसद तारा लामा तामाङले प्रतिपक्षी दल र अन्य सांसदले सभापतिको राजीनामाका विषयमा अब बोले राम्रो हुँदैन भनेर धम्की नै दिइन्। त्यसको प्रतिवाद गर्दै माओवादीका सांसद लेखनाथ र अमनलालले के राम्रो हुँदैन, कुस्ती खेल्न भनेको हो, यो असंसदीय भाषा भयो भन्दै ताराको अभिव्यक्ति रेकर्डबाट हटाउन माग गरे। त्यसपछि एमाले सांसद योगेश भट्टराईले ताराको बचाउ गर्दै कसरी असंसदीय भयो भन्दै माओवादी सांसदसँग प्रश्न गरे। यस विवादमा समितिको बैठकमा केही बेर चर्काचर्की परेको थियो। तीन दलले लेखा समिति सभापतिको राजीनामा माग्दा एक्लो एमाले भने बचाउमा उत्रिएको छ।